यो प्लाइवुडहरू ठाउँ ठाउँ हाम्रो भाँच्नै बाँकी छ है दर्शक श्रोताहरू, यसरी बनिँदैछ। यो चाहिँ ल सुरु गरियो, पहिलो लट लु सुरु है। नमस्कार लु,
नमस्कार नमस्कार।
ल भयो है हाम्रो लु गुलेली तन्क्यो माथि उता माथिबाट। अब 1/1980 को इन्टेक नम्बरी हटको लागि हाम्रो यो सम्पूर्ण यो कर्भ सेपको ऊ बनाइँदैछ। यो चाहिँ यी गुलेली भनेको यस्तो हो। गुलेली यतापट्टि गुलेली यस्तो भयो गुलेली। अनि यो चाहिँ हाम्रो परेन्जो हो, यो चाहिँ परेन्जो उता यसरी ठिकै सेपमा आएछ। ऊ पल्लो बेसमा त्यहाँ हाम्रो लास्टको यो हो र पछि पोस्ट हाम्रो त्यहाँ आएर ठोक्काउने होइन। हो ल, हाम्रो जोइन्ट क्लिप चाहिँ यस्तो छ है, स्वात्तै यो चेपमा दुईटा ख्वात्तै हाल्ने अनि वाट्टै मिलेको छ। हाम्रो कति पो छ 92 होइन एमएममा होइन, 92 एमएमको चाहिँ हाम्रो सेन्टर टु सेन्टर लेन्थ लगभग त्यही आधार छ।
काम छैन
ल यो पनि यहाँ छ, यसरी सपोर्ट गरिरहेको।
यो पक्रिनेलाई नै कति बेला तार चिनाउँछ भन्ने
ल वालमा जोइन्टहरू हाम्रो यहाँ चाहिँ हाम्रो यो वाल प्लिन्थ लिन्टल कस्नको लागि छ। जम्मा 1 2 3 4 5 6वटा स्टेपमा छ। जम्मा एउटा दुईटा तिनवटा 4 5 6वटा स्टेपमा छ। अनि यता तल पनि त्यही नै हो, यतिको इन्टरमा कस्ने भन्ने छ। ल आज त ठडिने रहेछ, हिजो गरौँ भनेको त आम्मामा कम गाह्रो परेन। ए यहाँ छ है ऊ 2-4 रुपियाँको माल यहाँ छ है।
के छिरेछ सर?
वेल्डिङ रड त यता दुलोतिर हाल्दो रहेछ साथीहरू।
साथीहरू फेरि त्यसै लान्दैन।
भोकाल
दुलो भन्ने कुरो त यहाँ छोड्दै छोड्दैन है। दुलो भन्ने कुरो त
झन् मुखैमा हो क्यामेरा। त्यो भन्दा त नि क्यामेरा त मुखमै पुगेर भएको नि।
फुस्रे अनलाइन
फेरि अब नि पिन्जुरे।
ल
त्यहाँ त अनि काट्नु पर्ने अब।
हो त्यहाँ राखौँ अनि उतापट्टि उचालौँ।
हामी एक्लै चल्छ यहाँ।
होइन ट्याग लगाइएन, ट्याग पल्लो दुईटाले ट्याग लगाएको,
ट्याग त लगाएको छैन होला।
ट्याग लगाएको छैन पल्लोलाई।
के छ ट्याग भनेको कुन कुन ल्याङ्ग्वेज हो बा?
यसो
ट्याग ट्याग
ट्याग
हानेको छ नि कहाँ त्यतिको अडिन्छ र सर?
ए हानु है टाँका के
टाँका कि ट्याग भनेको? ए टाँका। म त ट्याग भनेको नम्बर पो भन्छ त अनि।
कहाँ कहाँ ट्याग होल्डिङ भन्छ त्यसलाई इङ्ग्लिसमा। सिटीभिटी जाउँ भन्दा नसुनिदिने अनि कहाँबाट हुन्छ त?
टाँका त भन्दैन नि, ट्याग नै भन्छ होइन।
ट्याग भन्छ,
अँ सुनौँ है साथी हो।
लोहाको ट्याग कम्पनी ट्याग लगाएको हुन्थ्यो।
ट्याग होल्डिङ भन्छ।
उठाऊ उताबाट उठाऊ। आइडिया चाहिँ जे होस् राम्रो छ। ल यसरी उठाइँदैछ दर्शक श्रोताहरू। ल सेन्टरमा यसरी मार्क हानेर तन्काउ गुलेली, परेन्जो परेन्जो टाइट भयो।
एकछिन सिधा गर्छु। लाखे लाखे
पसो ल
ठेलो काका ठेलो ठेलो।
मेरो मालै यहाँ सिधा नभएर पो
ल अलिकति ठेलौँ। हजुर हजुर ल गाह्रो छ नि यहाँ।
आयो लेभलले।
आइरहेको छ।
मेरो यो सपोर्टलाई सुधार गर्नुपर्ने अवस्था जस्तो छ। मुनिको यस्तो भी काट्नुपर्ने, मुनिको ठोक्छ क्या यही भन्छ।
ठेल्नु ठेल्नु अझै अझै बहुत जान्छ।
अरू
उल्टो के हेरेको लेभल?
दिपक सर आऊ है, हामीले तिनवटा ठडियाइसक्यौँ यार, तिनवटा ठडियाइसक्यौँ।
ब्याक ब्याक काका ब्याक।
ठड्याउने कतिवटा
ठिक छ,
अब
ल ल है हम्बरले हान न, भुइँमा छ हम्बर।
म लेभल देखाउनु
नम्बर हात पनि नम्बरभन्दा कम्ती छ।
ए ल होइन, हल्लाएर पो त अनि हान्नुभन्दा नि त।
हल्लाउनु त
अब नहोला के भन्छ?
अब ठडियाइसक्नुपर्छ यो आज।
अनि छाड्नु पर्दैन नि त, छाडे भइहाल्नुपर्छ।
यो यादव जाठो कसरी दिन चाटेको र कालिम्पोङले कसलाई छ जाठोले? आज हो मान्छे लिएर जा भन्छ दाइ कहाँ छ मान्छे कारखानामा खोज्छ त्यहाँ मलाई त औडा पनि त्यस्तै छ जाठो, उमेश पनि जाठो।
गाडी यति पालो गरेछ कि ए गरेर पैसा मात्र खाएर ठेकादार।
अँ एउटा तलसम्म छ, एउटा यता एरो छ।
एरो नहेर न, धर्का चाहिँ हेर।
ठाडो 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 धर्का चाहिँ हेर्नुपर्छ।
ल लेभल हेर।
ल लेभल सिधा हेरौँ।
ल ल ल ल हान हान
ल ठिक छ त्यो।
अलिक उता। अँ
एउटा दुईटा तिन, एउटा दुई तिन चार पाँचवटा।
हेलो बिर्सी पठाइछु हो ल अहिले म निक्लिन्छु त्यसो बेला बिर्सिहालेछ क्या अब अहिले म निक्लिन्छु क्यामेरा ठिक छ
ल दर्शक श्रोताहरू, यसरी हाम्रो कामहरू हुँदैछ।
ल भन्छ ल
यो चाहिँ यस्तो माथि सपोर्ट, यो लिङ्गे पिङ राखे जस्तो यहाँ छ। हाम्रो ट्याग मात्रै लगाइदिन्छ वेल्डिङको, फिनिसिङ गर्न र जोइन गर्न बाँकी छ, अड्याउनलाई मात्रै हो।
उतापट्टि हानेर पल्लोपट्टि मैले
अलिक दर हान, दुईतिर दर।
दर नै दर
डरै हान्यो भरे हावाले लडायो भने त यहाँ त ड्याममै लड्यो भने त गाह्रो हुन्छ।
उयो के अरे will infill टावर
तर यो त
तर यो त फिक्स नै हो, लगभग हान्दा हुन्छ।
लगभग हानिसक्यो
चढाइसक्यो लास्टमा फुल वेल्डिङ हाने सर, अनि माथिको पनि डन्डा हालिदिने, त्यसपछि अन्डा खाने।
एकछिन खानुपर्छ हौ।
एकछिन उसले लिएर आउँदैछ,
एक्सट्रिम धेरै खानु हुँदैन हौ, रोग लाग्छ।
दिनमा एउटा खाँदा त त्यस्तो असर पार्दैन होला पसिना बगाउनेहरूलाई।
लिएर आउँदै दिएपछि त किन नाइ भन्दैन त काका।
पसिना बगाउनेहरूलाई चाहिँ सुती सुती खानेलाई चाहिँ अलिकति गाह्रै पार्छ कि।
ए अँ
सुती खानेहरूलाई चाहिँ
उठेर खाए पनि जल्दी खायो भने त खाने बेलामा जहिले उठ्यो नि
अलिकति त्यो डेली खानेको त मानसिक तनाव पो रहेछ धेरै खानेलाई त। जस्तै कफी खान्छ नि, कफी खाने कुलो हुन्छ नि त्यस्तै क्या।
एक दिनमा एउटा
ल दर्शक श्रोताहरू र 1/1980 इन्टेकको नम्बरी टिमहरूले यो चाहिँ हाम्रो यसरी बनिँदैछ।
लग्ने।
यो आर्च सेपको माथिको राफ्टर नै भनौँ न, यो कर्भ सेपमा निसेन हटको पर्लिन राखेपछि डह्रो हुन्छ। ल यो ल सम्पूर्ण दर्शक श्रोताहरू र 1/1980 इन्टेकको हाम्रो नम्बरी टिमहरूलाई यहाँ चाहिँ यसरी बनिँदैछ।
जीवन कहाँ गयो सेन्टर बस्नु
खुसरे अनलाइन मिडिया
ल यति धेरै छ कि यहाँ सपोर्ट पिलरहरू यो सबै खुस्काउनु पर्नेछ। कोही यता गएको छ, उता गएको छ, कोही इन्क्लाइन स्टटहरू बनिएको छ।
उठाउनु न,
ल यहाँ बिस्तारी है बिस्तारी,
खारो खारै थियो
तपाईँ चिप्ल्यो तपाईँ
ल आस्ते बिस्तारी है बिस्तारी,
तलबाट उठाउने त माथि टुप्पा पक्रिहाल्यो, तल पक्रिनु न। तल्लो लाइनमा पक्रिनु नि, तल्लो लाइनमा
यहाँ पक्रेर हुँदैन, माथि नपुगेपछि यहाँ पक्रिन हुँदैन।
ल ल ल बिस्तारी है।
त्यो लकलाई यसो कागज
तल्लो उठाउनु।
हालेर
ल हाम्रो कापे लगाउँ त, कापे अँ
चोके पहिला पहिला काकाको यहाँबाट नि बल्ल लक लाउनु। यसले दिँदैन नि माथिबाट।
ल बिस्तारी।
अनि खोइ त यो मात्रै नखाऊ, तिम्रो टेबल कुर्सी लगेर त्यो खोइ त अहिले माथि हुँदैन बुढो, भ्याउँदैन क्या यसले हाइटले
ल कर्भ नै कर्भ, हाँगा नै हाँगा। दर्शक श्रोताहरू यो बुझ्नु भएन होला। अब बिस्तारै यसलाई फाइनल मिलाउनु छ।
पर्दैन हौ, तान्छु हौ म यहाँ।
अब यो सुरुको काम गर्दा चाहिँ यस्तै नै हो। अब को ठुल्ठुलो ब्रिजहरू बनाउँदा सपोर्ट चाहियो, स्टड चाहियो, चौखाट चाहियो, धेरै किसिमको यहाँ अब सपोर्ट गर्नुपर्नेछ।
अनि भेनासँग त काम गर्दाखेरि ध्यान दिनु है, लडाएको छ भेना मलाई करेन्टमा।
कोही अब डोरी चाहियो, कोही इन्क्लाइन सपोर्टको लागि चाहिने चिजहरू जति पनि फ्रेम स्ट्रक्चरहरूमा बनाउँदा चाहिँ यही नै हो समस्या। तर अब अन्तिममा फिनिसिङ राम्रै हुन्छ होला। यो चाहिँ अहिले फाइनल हो हाम्रो लगाएको। यो चाहिँ सबभन्दा माथिको टपको भाग हो। यो चाहिँ जम्मा 1 2 3 4 5 6 7वटा जति चाहिँ सबभन्दा अग्लो भाग हो। यो चाहिँ हाम्रो एयर चाहिँ
कुन चाहिँ मिडियामा इङ्ग्लिस बोलेको सुनेको थिएँ मैले?
बाहिर र भित्र जानेको भागको लागि हो।
औडा हो,
त्यसो गर्दा चाहिँ यो चाहिँ रुमहरू कम्फोर्ट जोन हुन्छ भनेर त्यो पनि बनाएको छ।
औडालाई खाएन अब कहाँ छोडिन्छ हौ?
उता छोड्यो है उता।
ल
अलिकता तानौँ हो, तल त्यो तलतिर तान्नुहोस् त। हो ल, अब उभो उभो ठेलौँ, अब उभो,
ल
ल
ल
ल ठेलौँ ठेलौँ।
तेरिका
ए ड्याममै पसेछ त मजाले यार, यस्तो मजाले पसेछ।
ड्यामै पछि त मजाले
अँ ड्याममै पस्यो। किन भन्दाखेरि यो ए हाम्रो परकोसँग लेभल आएन यो,
बराबर छ नि त। आयो आयो
सबैले आयो।
होइन यो त तल छ त।
कुन यो
तलै त नि
होइन
हाइटको बराबर के एउटै होला नि।
होइन यो त तल छ त सर,
कुन छ? अनि माथिको टपको हो नि त, अनि चुचो चाहिँ
होइन कर्भ सेपकै तल भयो त।
लेभल टप हो, तलै हो
यो मुनिको त तलै हुन्छ नि। अब यताकोसँग मिल्छ नि त मुनिको छाना उता छिर्ने। जुन यो तलको कर्भ छ नि यो त यताकोसँग हो क्या।
अँ
अब अर्को
उता यता दिमा त उता बुढोको इसारा कता छ?
ठिक छ, त्यो परकोसँगै हुन्छ, बुझ्यो।
रातकोमा चाहिँ मेरो
5ले हुँदैन अब 10 भोलि पनि चाहियो भने
एउटा 2 3
यो खानेपानी बनायो के
खानेपानी हो।
4 5 1 2 3 4 5 6 7वटा, 7वटा सेक्सन चाहिँ हाम्रो माथि छ, यसरी बनिँदैछ। ल दर्शक श्रोताहरू, यो जोइन्टहरू कस्तो छ हेर्नु होला। हामीले जोइन्ट चाहिँ यो तरिकाले डिजाइन गरेको थियो। अलिकति ठुलो आँ पनि परेको छ, तर त्यसमा डबल जोइन्ट हान्नु ट्याप्प भन्दा पनि वेल्डिङ गर्नलाई सबभन्दा सजिलो हुन्छ।
यो पोखरा त यसो गरेको
के भयो अरे,
यो दुईटा न
हातमा पनि हानिदिन्छ।
हातमा नि वेल्डिङ दिएको?
अँ चस्मा लगाएर देख्ने है क्या।
बाटो लगाएको देखेर चाहिँ उसले जिस्काएको होला नि, मात्रै टोलाएर आएको थियो हात लगाएर
साइड त सिधै छ, साइड त लगभग सिधै छ। पोल्नु त पोलेन होइन
पऱ्यो कि के
बा, किन टोलाएको भन्छ।
सर 1/1980 को टिमहरूलाई पनि स्वागत गर्न चाहन्छु यहाँ विशेषतः। यो चाहिँ हाम्रो मोडलिङ मेसिनले यसरी यो स्क्वायर रेक्टेङ्गुलर पाइप चाहिँ यसरी गरिरहेछ। यो चाहिँ यसरी घुम्दै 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 गएर यता माथि घुम्छ यो चाहिँ। ल यसरी हामीले चाहिँ यहीँ फर्मेसन गर्दैछौँ कर्भ सेपमा। ल निकै दुःख छ हाम्रो टिमलाई, विशेषतः हाम्रो पनि टिमलाई पनि काम गर्नेलाई सबैलाई। ल यसरी हाम्रो फर्मेसन हुँदैछ।
अलिकति ढेले जस्तो गर न, फेरि छोडिन्छ।
ल यसरी बेन्ड गर्ने मेसिन हाम्रो यो छ। मैले हजुरलाई बारम्बार भनिरहेको छु, यो स्क्वायर र रेक्टेङ्गुलर पाइप चाहिँ घुमाउनु अलिक गाह्रो छ। यो धरानमा पहिलोचोटि नै हुनसक्छ लगभग यो मेसिनबाट चाहिँ, तर गरेको होला। तर यो ठुलो हेभी मासमा चाहिँ यो पहिलोचोटि गरेको हुनसक्छ। राउन्ड पाइप चाहिँ हाम्रो योमा हाल्ने हो, राउन्ड पाइप चाहिँ अलिक सजिलो हुन्छ। ल यस्तो छ। अनि अब यो कन्स्ट्रक्सनको लागि तयारी हुँदैछ। यो फर्स्ट फेज चाहिँ हामीले राखिसक्यौँ। यसरी छ यो सरर कर्भ सेपमा यसरी छ। यो माथिबाट यहाँ चाहिँ हाम्रो तल्लो र माथिल्लो लेभलको यो माथिको बिम छ यसरी। यो चाहिँ अलिक तल्लो र माथिल्लो 1 फुट जति फरक छ।
धेर भयो जस्तो लाग्छ, धेर भइसक्यो जस्तो लाग्छ।
यो यसरी छ, यसरी छ। अनि सरर यसरी आर सेपमा हाम्रो कुदिरहेछ। कति सपोर्ट छ, कति खुस्काउनु पर्ने छ दर्शक श्रोताहरू।
अनि म्याम यस्तो कुरा सोध्नु मन लाग्यो म्याम, यो तर
ए यसरी डोरीबाट स्वाट्ट लगाइँदैछ यहाँ। ल ल यहाँ वाल पनि उठ्दैछ यतापट्टिको। यो चाहिँ वाल चाहिँ बोथ साइड छ हाम्रो, यतापट्टि कर्नर र त्यसै गरी उतापट्टिको कर्नरमा वाल छ, यसरी बनाइँदैछ। अनि यो कति सेक्सनमा आयो के भयो भन्ने चाहिँ यहाँ हाम्रो यो लाइनबाट यो यसरी लाइनमा कोरेर यसरी राखिँदैछ।
हुन्छ कि डिजाइन गर्दाखेरि धेरै कुरा सोच्नु
यो
के हुन्छ हुन्छ नि हो।
लाइनमा
अनि त्यही भएर त
मोटर चाहिँ यसरी चल्दैछ।
एक पटहरू
डबल
चक्का अर्को फेरि हो क्या हो चक्का?
चक्का फेरेको होइन, त्यो नलागेको त्यसले पाइप कुचाउँछ नि त डेढको त। अनि दुईवटा हुने चक्का नि कहाँ डेढमा छिर्छ त अनि डेढमा त अनि खसी पारिहाल्छ नि त।
ए डेढ, ए उसको त त्यो यस्तो डिल चाहिँ तलमाथि छ।
त्यसले गर्दा यो त पातलो छ नि, त्यही भएर नि सर।
यस्तो अर्को दाइ ल्याउनु भएको छ।
ठिक छ ठिक छ।
छैन मामा, त्यही डाइमा यसलाई पड्काइन्छ क्या, मामा, सानो छ कि यो पाइप, यसको हाँसुडो बनाइन्छ क्या भित्रकोमा कुचाएर।
यो त कुचाउँदै राम्रो देख्दैन हौ।
यो फेरि त्यहाँभित्र लुक्छ, यो फ्ल्याट भएर नि।
अब अस्ति त धेरै भएर चाहिँ त्यो कुचेको हो, नकुचिनु पनि सक्थ्यो नि।
यसरी कता
ल ल्याउँ ल्याउँ हजुर, यहाँ राखौँ त यो सेतो
यो अस्तिको पनि यही नाङ्गै पारेर बङ्ग्या भएको
रिङ खेल्नेमा।
हुँदैन त्यस्तै हुन्छ, एउटा कुलले हुँदा पो हुन्छ त, सबैजनाले त्यसैलाई उ गरेको त कहाँबाट हुन्छ त?
अब एकचोटि मेसिन लगाएर थिचौँ त त्यहाँ तपाईँको दाहिनेपट्टिको सेक्सनमा।
दुईवटा बराबरी भयो नि, अनि यसले अलिक फ्ल्याट बनाइदिने भएर पछि यहाँ डाइमा नअट्दो रहेछ नि त।
छिराउने
त्यो यो जस्तै यसले प्रेस गर्यो नि, डाइमै नअट्दो रहेछ नि मामा यो त।
अँ हो, त्यताबाट हालौँ। अब त यो परेन्चो सरेन्चो सबै खुस्काइदिउँ न अब त झन्डै झन्डै हो।
होइन, अहिले त मिल्दैन, फेरि फुल वेल्डिङ हालेर
ए उ त्यहाँ थिच्दाखेरि होइन,
पुरै फुल वेल्डिङ अर्को
अनि माथि टप त हाल्यो अनि अन्तिममा।
फुल वेल्डिङ हालेकै छैन होइन। ए अँ
वर्लिङ हालेकै छैन।
त्यसपछि त खुल्ला देख्छ नि
होइन, यहाँ काम गर्नु साह्रो अप्ठ्यारो भयो र नि,
काका। एउटा छुटेछ नि हाम्रो यहाँ, तपाईँलाई थाहा छ यहाँनिर बिम रहेछ एउटा बिम, ऊ त्यसलाई यसलाई बाँध्ने हुन्छ नि, बिम छ त्यहाँनिर, बिम छ, बिम बिम
यो छेउछेउको बान्ने
दुई त्यो छेउछेउको बिम रहेछ नि त, बिम चाहिँ छुटेछ लास्टमा आएर।
हल्का
हाल्दा हुन्छ होला नि अब।
होइन हाल्ने हो बिमको लागि अब पाइप मगाउनु पर्छ।
अब हाल्ने हो, बेला भयो।
ल केही हुँदैन अब बेला।
अब बेला भयो क्या बिम हाल्ने चाहिँ। बिम हाल्ने बेला भयो
त्यो यो लास्टको पछाडि ब्याक साइडमा गर्ने कि अगाडिपट्टि
होइन, त्यसैमा उसमै त्यही उसमै यसरी
होइन त्यसैमा टाँसिने रहेछ, त्यो ट्रसमै टाँसिन्छ।
अन्तिममै?
ट्रसमै हाल्ने हो।
अँ हुन्छ, ट्रसमै हान्दा झन् राम्रो।
दुईवटा बिम रहेछ नि त। ऊ त्यहाँ छ त बिम मुनि ऊ देखेन, सेकेन्डको चाहिँ हामीले बिम बिर्सेछौँ क्या।
सबभन्दा त्यो के अरे गोलोको मुनिको
यो दुइटालाई बाँध्ने बिम याद गरेन नि।
त्यसो गर्दा हाम्रो फ्रेम स्ट्रक्चरमा पनि त आयो नि त
आउँछ त्यसको रिजन
होइन? चारतिर फ्रेम स्ट्रक्चर भयो भने त झन् दामी भइगयो नि।
होइन। त्यसको चाहिँ के हो भने तपाईँको यो यसरी बाहिर भाग्छ नि त,
बाहिर भाग्नेलाई पनि सपोर्ट गरो अनि
त्यसलाई कन्ट्रोल गर्ने। अनि छेउछेउमा मात्र र यहाँ चाहिँ किन होइन भने यहाँ दुईवटा छ नि त, यो तिनवटाको, यो तिनवटा हाम्रो ठुलो हो, त्यसले बिचमा चाहिँ काम गर्छ, छेउछेउमा चाहिँ बिम हाल्ने हो।
अब चारवटा पाइप त मगाउनु पऱ्यो। हुँदैन पाइपले।
यता र यता ल्याटरल फोर्स र एक्सियल लोडलाई पनि ब्यालेन्स गरो नि।
गइ नै हाल्छ।
दुइटैले
चार कुनेले यता हल्लिन्छु भन्दा नि ब्यालेन्स गरो, फ्रेम स्ट्रक्चरमा आयो, दामी भयो नि त्यसो गर्दा त।
साइज होला नि त, 2 फुट हुन्छ।
अँ 2 फुट
साइज होला नि त।
ल
साइज 2 छ त्यसको साइज।
त्यहाँ यसो गर्नु नि, यति नै बाकुलो चाहिँ चाहिँदैन कि। अब 18 इन्च।
यो चाहिँ हाम्रो यो हाफ सी टाइपको हो। यो चाहिँ सेकङ ए सिताङ ब्रिजको लागि यो आउँदैछ। कतिको हो यो? 2को हो।
दुईको, यो दुईको, यो तिन चारको।
ल सिताङ ब्रिजको लागि यो स्क्वायर 4को हो। थिकनेस हाम्रो मोटो छ नि होइन? 3कै रहेछ कि 3.5 हो?
यो थिकनेस
अँ अँ
3 हो होला।
3 कि 4 जस्तो छ त हौ, सोध्नुपर्छ यहाँ। 40। सर यो कति एमएम हो थिकनेस?
हजुर यो त हेर्नुपर्छ हौ सर, हेभी पो छ त सर यो त।
4को कि सी च्यानल हेभी छ र त यहाँ गाह्रो भयो त। ए ठिक छ नि,
6 को होला सर, 6 mm को हो
6 mm को जस्तो त देखिन्छ, तर यस्तो छ नि त, एकपट्टि छ यतापट्टि घट्छ नि त, नोजलमा आएर सी टाइपको दुई खालको हुन्छ नि त।
त्यो त घट्छ नि। यसलाई चाहिँ के भन्छ त्यसको नेपाली भाषामा?
त्यो कर्भ्स हेलिक्सियल भन्छ हुनु त, अब त्यो भाषा फालखालको होला देश अनुसार।
यस्तै उस्तै हो कि के भन्नु?
अब उता इन्डियामा रडलाई सहरिया भन्छ होइन, यता हामी रड भन्छौँ, त्यस्तै रड पनि भन्छ नि।
यता चाहिँ लहरी भन्छ।
ठिक छ। बजरङ स्टिल ISL 75 to 40, 75 mm to 40 को रहेछ यो।
40को रहेछ।
यसको सेक्सन चाहिँ त्यो छ। यो कति छ? 50 को छ, 100 बाई 50। यो चाहिँ जगदम्बाको परेछ।
ठिक छ।
अब चल्ने भनेको त्यही हो जगदम्बा
आरती एक्सपेक्ट नि, आरती नि छ नि।
आरती त टिमको सस्ता
ए मैनावतीको छ नि, मैनावतीको नि छ नि।
तलीमा जगदम्बा।
जगदम्बा नि छ, मैनावती। ल ल हाम्रो बाहिरबाट चाहिँ यस्तो खालको देखिँदैछ है त। बर्डनेस बनाउनु भएको छ नि यो ओलम्पिक गेममा चाइनाले, झन्डै त्यस्तै त्यस्तै भनिन्छ, तर यो त कति कुरा उकाउनु पर्नेछ, फ्रेम स्ट्रक्चर टाँस्नु पर्नेछ र यसरी बनिँदैछ। ल यहाँ कलरिङ पनि गरिँदैछ। यो चाहिँ हाम्रो सिताङ ब्रिजको लागि हो। ल ल ल सम्पूर्ण दर्शक श्रोताहरू, हाम्रो रोड चाहिँ यस्तो बनिँदैछ। हाम्रो यो लेभल डिफ्रेन्स, हाम्रो यो अब दुईटाको कनेक्सन चाहिँ यसो कति आयो भन्ने कुरो यो टेस्टिङ हुँदैछ है त। ल यो त्यसो गर्दाखेरि यो एउटै लेभलमा आयो। अब यो प्लाइवुड चाहिँ हामीले यसरी भचाइँदैछ, यो टेस्टिङ जस्तो पनि हो। अलिकति लेभल डिफ्रेन्स छ ठाउँ ठाउँ, तर त्यसले केही नि गर्दैन।
आउँछ यतिको त।
हजुर
अब यहाँ रेलिङ राख्यो भने त चिल्लो हुन्छ,
रेलिङ राख्यो भने चिल्लो हुन्छ सर।
च्याप्पै पाउँछ, मात्रै फिनिसिङ ख्याप्पै
ल यसरी नै
एक दुईवटा गमला चाहिँ रिजर्भ गर्नुपर्छ होला।
ठिकै हुन्छ ल सर। यो यहाँबाट हाम्रो स्लोप आयो। ल यसरी बनिँदैछ। यो पनि अस्ति त लुलो थियो, अब घामले निकै दह्रो बनाएछ यिनीहरूलाई पनि। अब यो चाहिँ हाम्रो ग्राइन्डरले काटेर मिलाउने भन्ने छ। उतापट्टिको भाग चाहिँ ड्रेन हो, भिसेपको ड्रेन बनाउने भन्ने छ। ल यसलाई पनि अब दह्रै भएको रहेछ, कोही त दह्रो रहेछ। ल यसरी बनिँदैछ दर्शक श्रोताहरू। ल।